कसरी हो? 70 रुपियाँ किलो।
कसरी पाइन्छ?
ए एउटा होइन, अलि मिलाउन भन, मिलाउन। ल हेर्नुहोस्, हाट बजार, हाट बजार, हाट बजार। ल हे, टमाटर लानु पर्यो, टमाटर, टमाटर।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले यो बिहानदेखि भ्लग बनाउँदैछु। साथीहरू, हेर्दै जानुहोला है त। हामी चाहिँ कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कसो गर्छौँ, सबै कुरा चाहिँ म यो भ्लगमा चाहिँ देखाउँदै जानेछु। साथीहरू, ल हेर्दै गर्नुहोला है त। अनि के छ, हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्तसँग चाहिँ दिनहरू बिताइरहनु भएको छ होला भन्दै आजलाई म चाहिँ फेरि कस्तो कस्तो लाग्छ यो भिडियो चाहिँ म सुरु गरेको छु है त साथीहरू। ल हेर्दै जानु है त।
ल हेर्नु साथीहरू, ल कन्टिन्यू भ्लगमा चाहिँ मेरो बुढीले चाहिँ अडर लाउँदै गरेको चाहिँ अवस्था छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ म आएपछि रोपेको यो धान यस्तो राम्रो भइसक्यो। ल हेर्नु, खेती राम्रो हुन्छ है साथीहरू मधेसमा चाहिँ यस्तो छ है। सर म देखाउँछु। ल हेर्नुहोस् यहाँ कति राम्रो भएछ। झन् यो डाँडा डाँडा यतातिर चाहिँ झन् राम्रो देखिएछ है, झारसित हो कि के हो नि। ल हेर्नुहोस् यहाँ यस्तो छ। ल हेर्नुहोस् साथीहरू, हेर्दै गर्नु कस्तो लाग्छ। ल हाम्रो खेत यही हो, त्यहाँ माथिसम्म छ है, त्यहाँसम्म छ। यता तल चाहिँ यता तलसम्म छ। ल हेर्नुहोस् यहाँ चाहिँ धान कस्तो राम्रो भएछ भन्ने कुरो। ल हेर्नु त, म आएको आज चाहिँ लगभग कति भयो, 16-17 दिन भयो होला म आएपछि रोपेको यो धान चाहिँ। ल हेर्ने कस्तो छ, धान रोपेको 16-17 दिन भयो होला।
16-17 दिन भयो, 20 दिन भयो।
यस्तो राम्रो छ है धान चाहिँ। ल हेर्नु, मजाले हेर्नु साथीहरू, यस्तो छ हौ हाम्रो चाहिँ धान। चप्पा लाएर भात खान चाहिँ हुन्छ साथीहरू। ल हेर्नु यहाँ यस्तो छ यतापट्टि।
के अरे, यतातिर त्यत्रो गरेछ मुनाफा हुने भएको।
कसैले पनि लाएन नि क्या त के भन्त के अरे, अडर लाउन चाहिँ अलिक ढिला भए जस्तो छ अरे मेरो बुढीलाई, त्यही भएर यहाँ अडर लाउँदैछन् मेरो बुढीले चाहिँ। गर्नु पऱ्यो नि साथीहरू, यस्तो छ है। धेरै आली छैनन् हाम्रा। अनि गरा चाहिँ यहाँ यसमा दुईवटा थिए गरा, यसमा दुईवटा थिए, अनि यसलाई फुटालेर सबै एउटै बनाइदिएको साथीहरू। यसमा पनि दुईवटा थिए। ल यत्र छन् है हाम्रा गरा चाहिँ च्याम्मा लाएर यस्तो छ। हँसिया ल्याइएन हो, त्यहाँ काट्न पर्ने थियो त्यो गाँच।
त्यसै
ल हेर्नु साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। अब यसो खेतीपातीतिर नि यसो आउँछौँ हामीहरू साथीहरू।
हेर्नुहोस् न, हाम्रो यो पाखो त खन्नु खाइयो, यहाँ आएर पनि खन्नु खाइयो कि एक सिजनका भ्याइए खाएर पाकेर
ल हेर्नुहोस् यस्तो खन्ने, यो खन्निम भन्ने को कोलाई थाहा छ साथीहरू?
अनि फेरि मलिहाल्यो भने फेरि पाक्छन् फेरि।
ल हेर्नुहोस्, अब यो बर्खामा चाहिँ मजाले पाक्छ, खाना हुन्छ साथीहरू। ल हेर्नु त यस्तो छ हो। यता खन्निम छ, कतै बेलौती छन्, कतै के छन्। ल हेर्नुहोस् यस्तै छ साथीहरू। ल हेर, यहाँ पनि बङ्गै खोलेछ। केले टाल्ने होला यस्तो, केले टाल्ने होला नि यो त।
ल यस्तो छ साथीहरू, खन्न कोदालोले खन्न पर्ने होला।
त्यो त पातलो रोपेको छ नि यतिखेर त। त्यो मरेको रोपेको रहेछ नि त्यसरी।
त्यो चाहिँ मऱ्यो होला नि त पछाडि त्यहाँ। यस्तो छ, कोदालो ल्याएर आउनुपर्छ क्या हो न, कोदालो ल्याएर खनेर गरिदिनु पर्ला। अनि त्यहाँ बुवाङै गएछ नि साथीहरू, अझै अलिअलि पानी त देखिन्थ्यो, यही भत्केर गएर नि यस्तै हो।
हाट
टमाटर कसरी हो? 70 रुपियाँ किलो। ए एउटा अलि मिलाउन भन्नु, मिलाउन। ल हेर्नुहोस्, हाट बजार, हाट बजार, हाट बजार। ल टमाटर लानु पर्यो, टमाटर टमाटर। ल है साथीहरू, ल है बुटोल हाट बजार, बुटोल हाट बजार। ल साथीहरू, यहाँ चाहिँ यस्तो यो कटहर, अनि यतातिर आँप।
हेर्नुहोस् यहाँ बार्गेनिङ गरेर 200को कटहर किन्ने हामीले।
ल हेर्नुहोस् यहाँ यस्तो कटहर चाहिँ किन्यौँ।
आँप हेर्नुहोस् त यहाँ 200का।
ल हेर्नुहोस् यहाँ आँप 200को एउटा होला त्यो आँप, यो त आँप एउटा होला 200को। नछोड्नु।
यहाँ हेर्नुहोस् त आँप, हामी विज्ञापन गरिदिन्छौँ के।
ल हेर्नुहोस् यहाँ आँप, ल हेर्नुहोस् यहाँ
यहाँ के भन्छ यो ठाउँलाई? कहाँको? आनन्दनगर, नन्दनगरका आँपहरू हेर्नुहोस् त यहाँ कत्रा छ नि, 200 रुपियाँ किलो अरे यहाँ हेर्नुहोस् त।
नन्दनगरको आँप। ल हेर्नुहोस् साथीहरू कस्तो छ, त्यही त यस्तो। र हाम्रो साउजी उहाँ हो, समोसा खाँदै हुनुहुन्छ हाम्रो साउजीले।
हाम्रो युट्युब च्यानल छ के। हामीले यहाँ हेर्नु त यस्तो कटहर किन्यो,
यो कटहर किन्यौँ यहाँ चाहिँ हामीले एउटा।
यहाँ हेर्नुहोस् 400का
अब यतातिर कटहर कति छ हजुर? हो त्यही त, उता यता आँप छ। यो के हो? यो दसैँ हो क्या?
यो दसरी।
अनि यतातिर चाहिँ कटहर, कटहर यतातिर छन् कटहर,
कटहर कटहर यो फरक हुन्छ र?
कटहर
कटहर यो निमित्त हुन्छ, सानो हुन्छ। ए हामीलाई त थाहा छैन, कटहर भनेपछि सबै कटहर।
यस्तो छ कटहर। ल
हेर्नुहोस्
ल यहाँ बुढीले चाहिँ टक्कसँग किनेर
कटहर बोकेर ल अब घर नानी बाबुले स्कुल गरेका छन्।
कटहर बोकेर हिँड्दैछन्। अब बुढीले चाहिँ यो चाहिँ मन्डी नन्दनगर, सूर्यपुराको नन्दनगरको चाहिँ यो मन्डी हो साथीहरू। ल यहाँ चाहिँ आएर नि होलसेलमा चाहिँ लगेर जान सक्नुहुन्छ यहाँदेखि चाहिँ तरकारी तथा फलफुलहरू।
चाहिएमा दिनदिनै बिहानमा मन्डी लाउँदो रहेछ।
ल हेर्नु साथी, उहाँहरू चाहिँ सब साउजी होला, सबैजना साउजी हो हजुरहरू होइन?
हो भन्नु न।
ए यो हो, ए यहाँ जुसको चाहिँ हाम्रो उहाँ साउजी चाहिँ यो उखुको जुस चाहिँ बिक्री गर्नुहुँदो रहेछ।
जुसको ए
ल साथीहरू, यो फुच्चे भाइ नि टाठो भाइ छ यो।
यो के घर हो कि घर भन्दै हो?
ए ल यो मेसिन चाहिँ यहाँ यो उखुको जुस खानलाई चाहिँ यहाँ छ। यहाँ आएर कटहर, फलफुल, अरू फलफुलहरू पनि अनि सब्जी पनि लगेर जान सक्नुहुन्छ साथीहरू। ल हामी पनि फेरि आउनेछौँ है त साथीहरू। ल कटहर एउटा कटहर बोकेर हिँड्ने हामीहरू चाहिँ।
है कटहरको
ल ल साथीहरू, यस्तो छ है यो नन्दनगर चाहिँ यस्तो छ साथीहरू। ल यता गाडी हाल, यता माइक्रो पनि चल्छ, यताबाट चाहिँ लुम्बिनी भैरवा कहाँ कहाँ जाने गाडी चाहिँ बुटोलबाट आउँदैछन्। ल यस्तै छ साथीहरू, गाडी आउँछ गाडी। ल ल है त साथीहरू, ल है साथीहरू, ल हेर्नुहोस् त यहाँ यो चाहिँ हामीले यस्ता बोका पालेका छौँ है, बोका। ल ल हेर्नुहोस् कस्तो छ हेर्नु त। ल हेर्नुहोस् हाम्रो घर चाहिँ यस्तो बोका छन्। ल हेर्नुहोस् यहाँ, ल हेर्नु यो चाहिँ लोर्के छ है, बोको चाहिँ लोर्के छ साथीहरू। अब हामी चाहिँ कृषिमा पनि लाग्छौँ कि साथीहरू। त्यसो गर्दा यस्तो खालका यिनी बोकाहरू, कुखुरा चल्ला, यही यस्तो छ है फलफुल। लिची छ यता, यता आँप छ, उतातिर चाहिँ अमिलो, त्यहाँ अमिलो छ है साथीहरू, अमिलो। यिनी आँपहरू पनि अहिले सारेको है। अहिले चाहिँ एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा चाहिँ अहिले लिची र आँप चाहिँ सारेको छ है साथीहरू। यहाँ यस्तो गर्छौँ है हामीहरू चाहिँ। ल हेर्नु साथीहरू यस्तो छ, उतापट्टि पनि छ, ए यस्तै छ है। अलिअलि अलिअलि चाहिँ यसो के के सारिन्छ। ल हेर्नु साथीहरू यस्तै छ हो। ल हेर्दै गर्नुहोस् है कन्टिन्यू भ्लग चाहिँ। हेलो साथीहरू, ल मेरो बुढीले चाहिँ यहाँ के लगाउँदैछन् है साथीहरू। ल हेर्नुहोस् त, यति मेहनत नगर्ने के अरे मेरो बुढीले। ल हेर्नुहोस् यहाँ अडर लाउँदैछन्, अडर। ल हेर्नुहोस्,
लाउनु पऱ्यो बुढो सकन्जेल त गर्नु पऱ्यो, खान पऱ्यो।
परो परो गर्नुपर्छ बुढी, नगरेर केही हुन्न, यस्तो हो।
त्यही त सकन्जेल त
ल हेर्नुहोस् साथीहरू, अब यसरी चाहिँ अडर लाउने यस्तो रहेछ, यसरी रहेछ। ल हेर्नुहोस् है साथीहरू, यहाँ कहाँबाट ट्र्याक्टर यस्ताबाट जोतेछन् त नि यतातिर यो बाटो।
यहीँबाट ल्याएको चाहिँ क्या, यहीँबाट ल, यहीँबाट लगेछ यस्तो ल्याएर त्यहाँबाट यसो गरेर फर्केर आएर यहाँबाट गरेर गयो।
ए ए त्यहाँ गर्न गयो होला। यो बाटो हो के अरे साथीहरू, यस्तो भएको छ है। अब यतातिर चाहिँ यो घडेरीमा चाहिँ ल हेर्नुहोस् यस्तो मेहनत गर्छिन् मजाले, फल्छ कहिले कहिले त राम्रै हुन्छ साथीहरू, कहिलेकाहीँ चाहिँ अब त्यस्तै हो, फल्दैन। अब समयको कुरो हो, गर्नुपर्छ हो साथीहरू, हल्का फुल्का चाहिँ।
गर्नुपर्छ साथी हो, गर्नुपर्छ।
ए कोदाला कोदाला हँसिया बोकेर यस्तै हो।
खाइ खाइ पार्दै
ए चराचुरुङ्गीले खाने होला नि के अरे, अब उनको नि खेती छैन, खेती छैन, केही छैन, क्या र नि त बिचरा बाबामा छैनन् होला, अब खान पर्यो उनले पनि।
खेती छ खानु।
यस्तै हो साथीहरू। ल हेर्दै जानुहोस् कस्तो लाग्छ हजुरहरूलाई। कन्टिन्यू भ्लगमा चाहिँ हजुरहरू चाहिँ आउनुहोस् है साथीहरू।
ए अर्डर हेर्नुहोस् कि
ल हेर्ने यस्तो, ल हेर्नु त यो अडर हो है साथीहरू। अब तराईमा बसेकाले त चिन्नुहुन्छ होला, नाम पनि फरक हुनसक्छ साथीहरू। ल हेर्नु कति राम्रो छ। यो हो दाल खानाका लागि चाहिँ अब अडर लाउनु पर्यो। फेरि कसले चिने छैन र के कान भन नभन्नु होला है साथीहरू। फेरि कहीँ कसैले नचिनेका साथीहरूलाई चाहिँ यसो देखाएको अडर हो भनेर भनेको साथीहरू, अन्यथा चाहिँ नलिनु होला।
यहाँ कसरी लाउने खै,
त्यही त, यस्ता कसरी लाउने,
त्यो घाँस काटेर अनि यो डरक लिएर
दुःख नमान्नु होला है साथीहरू। यस्तो भन भनेर चाहिँ दुःख नमान्नु होला, त्यस्तो चाहिँ होइन, त्यसरी चाहिँ भन्न खोजे होइन। अब यो चाहिँ मैले यसो कसैलाई थाहा नभएको नि हुनसक्छ, एउटै सामान भए पनि नाम चाहिँ ठाउँ अनुसार फरक हुन नि सक्छ साथीहरू, त्यही भएर यसो भनेको। ल हेर्नुहोस् यहाँ, अब धान चाहिँ हाम्रो अब यतातिर चाहिँ हरियाली, ल हेर्नु यस्तो हरियै भइसक्यो।
हरियै चाहिँ भइसक्यो साथीहरू। ल हेर्नुहोस्, ल धान मस्त हरियै हरियै चाहिँ भइसकेको छ अब हाम्रोतिर। अब फेरि यसै गर्दा गर्दै अलि दिनमा गोड्ने बेला पनि हुन्छ साथीहरू। अनि फेरि गोड्ने भन्दा भन्दै फेरि एक दुई महिनापछि त फेरि धान काट्ने बेला नि हुन्छ। हेर्नु न यस्तो छ कृषिमा चाहिँ कृषक भएर काम गर्दाखेरि यस्तो छ साथीहरू। ल हेर्नु यस्तै हो। उतातिर अँधेरिएछ, अँधेरिनलाई रातो रातो हुन्छ। पानी आउँछ कि आज पनि कि साथीहरू?
के भयो त पसिना
गर्मी भएछ अहिले, गर्मी भएछ। यो तराईमा चाहिँ गर्मी हुन्छ साथीहरू, यस्तै हो। ल हेर्दै जानुहोस् है त, सर कतै राम्रो। म चाहिँ यसो हजुरहरूलाई चाहिँ यो यताको यो हाम्रो धान चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँ धान यस्तो फलेको छ। ए फले छैन, धान त फले छैन, भर्खर सरेर चाहिँ यति राम्रो भइसक्यो। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब यहाँ चाहिँ अडर लाउँदैछन् बुढीले, मेहनत गरिछन्, त्यही भएर खाना हुन्छ। के गर्नु साथीहरू, यस्तै हो। आफू त विदेशमा चाहिँ गएर भोटेहरूको चाहिँ काम गर्न पर्यो। यहाँ बुढीले चाहिँ यसो मेहनत गरेर गरिछन् साथीहरू, यस्तै हो। अर्को कहाँ गएर दुःख गर्नुभन्दा आफ्ना राम्रो पनि हो हुन त। त्यही नि अरूकोमा गएर काम गर्ने साथीहरूलाई पनि नराम्रो चाहिँ भन्न खोजेको होइन, सक्नुहुन्छ गर्नुहोस्, नभए एकपटक चाहिँ यसो सिस्टम सिकेर त आउनुहुन्छ, त्यो हो। ल हजुर यस्तै छ हो, यस्तै छ
देख्ने आफूले आफूलाई सोच्ने
मौसम। ल यस्तै छ, यस्तो छ यस्तो छ भन्ने खालको हुन्छ। ल हेर्नु यति यति राम्रो छ है।
गफ मात्रै आएको
सारा म देखाउँछु साथीहरूलाई यताबाट सारा यताको दृश्य पनि सबै यसरी पनि म देखाउँछु। यसरी साथीहरूलाई चाहिँ ट्याक्क च्याट्ट ट्याक्कसँग चाहिँ यतापट्टि पनि यही प्लटिङ गरेर चाहिँ पिल्लर पोलहरू चाहिँ लगाइदिएका छन्। अब तार त कहिले तान्छन् कुन्नि त्यो थाहा भएन। के हो त्यहाँ इँटा पनि ल्याएर राखेछन् क्या हो, इँटा चाहिँ छोडेका छन् त, धन्न त्यहाँ लगेन त कसैले। ल साथीहरू यसो हेर्दै जानु होला, यस्तो छ यी धानको, कतै त्यस्तो छ धान, कतै यस्तो छ। ल हेर्नुहोस् यहाँ यो अलि ढिलो रोपेको यस्तो छ यतापट्टि, यता चाहिँ हरियो भइसक्यो साथीहरू। यस्तो हो चामल चाहिँ अब भात खान पर्छ, भात खानका लागि चाहिँ धान त रोप्नै पर्यो है साथीहरू। ल है त साथीहरू, कन्टिन्यू भ्लगमा चाहिँ रहनु होला, मेरो भ्लगमा चाहिँ यस्तै हो साथीहरू। ल है त, फेरि अहिले पनि हामी अब घर गएपछि फेरि के के गर्छौँ तिनी कुरा पनि यसो देखाउँछु मैले आजको यो भ्लगमा साथीहरू। ल हेर्दै गर्नु होला है त मेरा प्यारा प्यारा साथीहरू। ल साथीहरू, अब बुढीले चट्टसँग चाहिँ नास्ता बनाइन्, अब चाहिँ हामी यसो खाँदैछौँ है त। ल रुझेर पसिना साथीहरू यहाँ यति हुन्छ कि चट्टसँग चाहिँ अब हामी यसरी खान्छौँ। ल यहाँ घिउ छ, घिउसँग घिउ, ल हेर्नु साथीहरू यस्तो घिउ छ, ल घर बनाएको घिउ, घिउसँग यता घिउ छ, यता चटनी चाहिँ कडा छ, फेरि हाम्रो छोरीले बनाएको चटनी साथीहरू।
कान्छी लौ
अब हामी चाहिँ ट्याक्कसँग चाहिँ खान्छौँ।
हिउँ लौ
ल हेर्नुहोस्, ल यस्तो छ। अब चाहिँ ट्याक्क तिमीले खानु त,
दादा देऊ कति।
खोइ रोटी ल्याएर आउनु त खाऊँ। अब चट्टसँग चाहिँ हामी खाइन्छ है त साथीहरू। ए यस्तो हो, खान्न खान्न भन्दै रोटी खाँदै हो साथीहरू म फेरि। यस्तो छ। ल आऊ यहाँ। ल यस्ता चाहिँ रोटी च्याप्पासँग चाहिँ घिउमा चटनी खानेलाई यहाँ छ। ल हामी चट्टसँग चाहिँ खान्छौँ। ल हेर्नु साथीहरू, यो गर्मी छ, यो गर्मीले चाहिँ अलि खाना बनाउनु चाहिँ दुःख हुने।
अब नखाएर त भएन। ल हेर्नु त यहाँ रुझेर। यहाँ चाहिँ घिउ, घिउ फेरि खुब मनपर्छ है साथीहरू मलाई चाहिँ। ल अब हामी खाना खान्छौँ, नास्ता खान्छौँ। नास्ता खाएपछि के गर्ने काम छ बुढी?
कपडा धुने।
वासिङ मेसिन त छ साथीहरू, तर बुढीलाई मन पर्दैन वासिङ मेसिनमा त हो। त्यही भएर यो गर्मीमा चाहिँ हातैले धुन्छन्। हजुरहरूले पनि यस्तै गर्नुहुन्छ कि कसो हो साथीहरू? वासिङ मेसिन हुँदाहुँदै पनि हातले धुनुहुन्छ कि वासिङ मेसिनमै धुनुहुन्छ साथीहरू? यो मेरो बुढीलाई चाहिँ राम्रो लाग्दैन अरे कि यिनलाई चाहिँ के हुन्छ ल भन त, वासिङ मेसिनमा धुँदा?
मैला यो बाबु नानीको कलरमा र बाउरामा बहुत उ भएको हुन्छ मैला। वासिङ मेसिनमा त त्यही घुमाउने मात्र हो, हल्का मैला भएको। त्यो काँटो नदिँदाखेरि मलाई मनै पर्दैन, त्यही भएर म धुन्छु बरु। जाडोमा त सक्दिनँ, मेसिनमा राखिदिन्छु। खासै त्यस्तो गरममा मैला पनि हुन्नन्। गरममा त त्यहाँ यसो धुन्छु म त हातले है। रोटी छ?
सुन्नुभयो नि साथीहरू, कल्लरमा र बाउलामा चाहिँ अलि यो गर्मीमा चाहिँ अलिक छिटो फोहोर हुन्छ है। त्यसले गर्दाखेरि यो आफै चाहिँ हातले धुँदाखेरि छ्याङ्ग धोइन्छ भनेर आफै धुने। यो खाऊ नि त। यस्तो हो साथीहरू। अब हामी चाहिँ यसरी खाँदैछौँ। अलिक गर्मीमा चाहिँ दुःखै हुने कि। ले हेर्नु साथीहरू, ल यस्तै छ साथीहरू, किचन चाहिँ हाम्रो यस्तै हो। ल हेर्नु, के खाना त मिठै हो नि। मलाई फेरि ज्यादै मिठै लाग्दैन है, यो लाग्छ सुक्खा रोटी। खान त खान्छु, खानै नखाने भन्ने त होइन साथीहरू, तर त्यति चाहिँ लाग्दैन है। दिउँसो नास्ता चाहिँ खाइन्छ, राति खाना चाहिँ खासै रोटी खाएर बस्न मन चाहिँ लाग्दैन के रे। भातै हो साथीहरू, भातै। म त भातै मात्रै खानु लाग्छ। यस्तो छ। खाऊ कि खाऊ खाऊ, यो एउटा खाऊ किन? ल यस्तै छ साथीहरू। हामी चाहिँ अब खाना खान्छौँ, ए खाजा खान्छौँ। अनि अब बुढीले कपडा धोएपछि खानाको मेसनी गर्ने, अनि शीतल शीतल भयो भने हामी फेरि यसो बाहिरतिर पनि जान्छौँ। ल हेर्नुहोस् यहाँ यो कालो छोरो चाहिँ त्यस्तो नाङ्गै हिँडेछ। गर्मी छ नि त, गर्मी छ, गर्मीले गर्दा केटाकेटीहरूलाई गाह्रो छ। हेर्नु साथीहरू, कामसाम गर्न नपर्ने सुखै छ, तर गर्मीले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ। घिउसित चाहिँ मिठाई हुन्छ है साथीहरू खानुलाई। घिउ मनपर्छ मलाई चाहिँ, हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन हो साथीहरू?
है त। ल, कन्टिन्यू चाहिँ भ्लग आउँछ, हेर्दै गर्नु होला है त। ल।
ल साथीहरू, हजुरहरूले यति बेरसम्म चाहिँ यो भिडियो भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरूले सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि स्वस्थ मस्तसँग चाहिँ रहनुहोला, दिनहरू बिताइरहनुहोला, घर परिवारसँग चाहिँ रमाइलो गरेर चाहिँ बिताउनु होला दिनहरू भन्दै आजलाई चाहिँ म यो भिडियो छुट्टिन्छौँ साथीहरू। फेरि अर्को डेली भ्लगमा चाहिँ हामीहरू भेट्ने नै छौँ साथीहरू। हस् त बाई साथीहरू।